ठुक्क भेडा होइन, यो नेपाल देशमा मात्रै भेडा हो कि संसारभरि नै भेडाहरू छ यार? अचम्म लाग्छ यार। अरे एउटा व्यक्ति देश बनाउँछु भनेर आएको छ, देश बनाउन दिएन यार, काम गर्न दिएन, जेलमा लगेर थुनेको छ यार, झुटो मुद्दा झुटो आरोपमा यार। अहिलेको नयाँ आएको जेनजीको सरकार, अन्तरिम सरकारले पनि रवि लामिछानेले राजनीतिक प्रतिशोध साधेको छ यार। बिचराले सहकारी ठगेकै छैन, त्यही पनि लगेर जेलमा थुनेको छ। अरे यार, मिडिया ट्रायल गरेर यार, झुटो समाचार लेखेर, झुटो समाचार युट्युबमा हालेर, टिकटकमा हालेर, फेसबुकमा हालेर रविको बदनाममाथि बदनाम गरेर बिचरालाई न घरको न घाटको बनाउन खोजेको यिनीहरूले, सिद्ध्याउन खोजेको यिनीहरूले। ठुक्क शैतान दुष्टहरू, शैतान दुष्टहरू, अपराधीहरू, दानवहरू, पापीहरू। आज तँहरूलाई नि म त तँ नै भन्नु मन लागेको छ क्या, साँच्चै नै भन्नुपर्दा यति नराम्रो शब्द बोल्नु मन लागेको छ यो भिडियोमा, तर मेरो नैतिकताले दिँदैन मलाई, मेरो नैतिकताले दिँदैन, मेरो शिक्षाले मलाई दिँदैन त्यसरी बोल्नलाई। यतिसम्म क्रोधित भएको छ, यतिसम्म रिस उठेको छ, यतिसम्म रिस उठेको छ, यतिसम्म रिस उठेको छ कि जहाँ रिस कन्ट्रोल गर्न गाह्रो भइरहेको छ, 100 डिग्रीमा रगत उम्लिरहेको छ। एउटा हुन्छ नि मान्छे भएपछि, एउटा हुन्छ नि मान्छे भएपछि सोच्ने विचार, सोच्ने र बोल्ने र सोच्ने दिमाग र हृदय हुन्छ नि एउटा मान्छे भएपछि, त्यो पनि छैन। सबै दुष्टहरू मात्रै। रवि जेलमा रुइरहेको छ, कति मन दुखिरहेको छ, नेपाली जनताहरू रुइरहेको छ रविको यादमा। रविले मात्रै देश बनाउँछ भनेर उहाँहरूलाई पूर्ण विश्वास छ र रविको लागि, न्यायको लागि धेरै तडपिरहेको छ, कहिले रिलिज हुन्छ, कहिले रिहाई हुन्छ भनेर पर्खिरहेको छ। र दुष्ट सरकारहरू माफियाहरूसँग मिलेर, विदेशीहरूसँग मिलेर कसैको राजनीतिक बचाइदिन, बालेनको राजनीतिक, गगन थापाको राजनीतिक, आर्जुको राजनीतिक बचाउनका लागि अहिले पनि रविलाई राजनीतिक प्रतिशोध साधेकै छ। कहिलेसम्म तिमीहरूको दादागिरी, कहिलेसम्म राजनीतिक साध्ने हो तिमीहरूले, कहिलेसम्म रविलाई जेलमा थुनिराख्ने, कहिलेसम्म सडाउने जेलमा? के फागुन 21 गतेसम्म रविलाई जेलमै सडाउने? आज जेनजीले आन्दोलन गरेर विध्वंस मचायो। काङ्ग्रेस र एमाले, माओवादी, राप्रपा पार्टीका झोलेहरू घुसपेट भएर सिंहदरबार आगो लगायो। बालेनले पहिला धम्की दिएको त सिंहदरबार आगो लगाउँछु भनेर, जेनजीले पनि त्यही गर्यो। काङ्ग्रेस एमाले यिनीहरू सबै मिलेर गरेको छ, सबै नै अपराधी रहेछ। जेलहरू सबै, नेपालको जेलहरू जति पनि जेलहरू सबै आगो लगायो रविलाई दोष लगाउन, रविलाई त्यही जलाएर मार्नको लागि कतिसम्म षड्यन्त्र गरेको रहेछ यिनीहरूले। अरे अपराधी दुष्ट पापीहरू, अब त अति भयो क्या, अति भयो, नगर न नगर, तँहरूले नगर, छोडिदे क्या रविलाई, रविलाई गर्नु नदे, देश बनाउन दे। ऊ देश बनाउँछु भनेर आएको छ, देश बनाउनु दिएन दुष्टहरू। ठुक्क ठुक्क, देश बनाउन दे क्या, देश बनाउन दे। यो भिडियोमा त नराम्रो शब्दहरू बोल्नु मन लागेको छ। ठुक्क ठुक्क तँहरूलाई, मान्छे हो कि जनावर हो तँहरू? तँ मान्छे हो कि जनावर हो? मिडिया ट्रायल गरेको छ, नाना थरी बोलेको छ। आज तिनीहरू कहाँ मरे नि मिडिया ट्रायल गर्नेहरू? आज तिनीहरूलाई हामीले खोजिरहेका छौँ। आज तिमीहरूको सरकारले देखाइदियो त, अहिले दुई हातले लोपारेर देखाइदियो। अहिले जेनजीहरूले जुन आन्दोलन गर्यो, 76 जनाहरूको रगतको खोला बोकेर बगाएर राजनीति गरेको छ। काङ्ग्रेस एमाले 100 वर्षदेखि 70 वर्षदेखि 35 वर्षदेखि नेपाली जनताको रगत चुसेर, नेपाली जनताको रगत बगाएर राजनीति गर्दै आएको, भ्रष्टाचार गर्दै आएको, देश लुट्दै आएको ओरिजिनल सहकारी ठगहरू काङ्ग्रेस एमालेहरू छन्, उनीहरूकै सांसदहरू छन्, उनीहरूकै मन्त्रीहरू छन्, उनीहरूकै पार्टीका मान्छेहरू कार्यकर्ताहरू छन्। तर रविलाई फसाइएको छ यहाँ। सबै यिनीहरू फटा चोर डाकाहरू हुन्। यिनीहरूले देश लुट्दै आयो, सहकारी ठग्दै आयो, एउटा निर्दोष व्यक्तिलाई देश बनाउँछु भनेर आएको व्यक्तिलाई भ्रम छरेर र झुटो आरोप झुटो मुद्दा लगाएर जेलमा लगेर थुनेको छ। आज ती जनताहरू भेडाहरूले पनि रविलाई नै सहकारी ठगेको हो भनेर भनिरहेका छन् भने यो देश कसरी विकास हुन्छ?
किन थुक्क थुक्क किन यो देश विकास हुँदैन भनेर भनेको त म जति थुक आउँछ नि त्यति थुक्न मन लागेको छ मलाई, त्यति थुक्न मन लागेको छ। किन यो नेपाल देश विकास हुँदैन भनेको त यस्तै जनता भएर देश विकास नभएको रहेछ। आज जेनजीहरूले आन्दोलन गर्यो, विध्वंस मचायो, त्यसमा घुसपेट भयो, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा पार्टीका गुन्डाहरू त्यहाँनिर त्यसभित्र छिरेर विध्वंस मचायो, आगोहरू लगायो, घुसपेट भयो। अनि हाम्रो संरचना, हाम्रो ऐतिहासिक सम्पत्ति, हाम्रो करद्वारा, हामीले तिरेको ट्याक्सद्वारा बनेको सम्पत्तिहरू, ऐतिहासिक सम्पत्तिहरू ध्वस्त बनायो। आज 76 जनाको रगतको खोला बगाइयो, रगतको खोलाको होली खेलेर राजनीति गरियो। फेरि रविलाई नै दोष दिइरहेका छन्। अब त चिन न यार रविलाई, रवि बाहेक कसैले यो देश बनाउन सक्दैन। यी भ्रष्टहरूलाई, रमेश लेखक जस्तोलाई, केपी ओली जस्तोलाई, आर्जु राणालाई, शेरबहादुर देउवाहरूलाई, भ्रष्टहरूलाई, देशद्रोही राष्ट्रघातीहरूलाई पक्रेर जेल हाल्ने भनेको रवि लामिछाने मात्रै हो क्या यार। बुझ न तिमीहरूले, किन नबुझेको भेडाहरू, बुझ न। रविले बाहेक कसैले गर्न सक्दैन, लेखेर राख तिमीहरूले। अनि किन नेपाल देश विकास हुँदैन भनेर विदेशीहरूले पनि आज खण्डन गरिरहेको छ नेपाल देशलाई। किन हुँदैन भनेर जनता यस्तो, हामी यस्तो भेडा भएको कारण नबनेको रहेछ। जसले उचाल्यो उचालिने, रविको विरोधमा विरोध गर भने विरोध हुने, बालनको विरोध, हर्काको बारेमा विरोध गर्यो भने विरोध गर्ने। तर एउटा कुरा भन्न चाहन्छु, एउटा बहिनीले हर्काको विषयमा धेरै धेरै भिडियो बनाइरहेको छ, भनिरहेको छ कि हर्का यस्तो मान्छे उस्तो मान्छे, हर्का राम्रो मान्छे, हर्काको विरोध गर्नेहरू तँहरू हेर यो भिडियो। अरे बहिनी, म तिमीलाई भन्न चाहन्छु, हर्का मान्छे अलरेडी राम्रो मान्छे हो, उसले राम्रो काम गरेछ, तर उसको फेसबुकमा आएर प्याचा र पुच्चा लो क्याटेगोरीको जस्तै गरेर बोल्ने बानी चाहिँ नराम्रो हो। म त हर्का मान्छे एकदम ठिक हो, सही हो, हर्कालाई मैले जहिले सपोर्ट गरेको छु। मेरो सपोर्ट हर्कालाई रवि लामिछाने र हर्का साम्पाङ र बालेनलाई थियो, अब बालेनलाई म गर्दिनँ है, यो कुरा याद राख, हेका राख। मलाई एउटा प्रमाण देऊ न यार, देऊ क्या, मलाई एउटा प्रमाण देऊ, रविले सरकारी ठगेको हो भनेर प्रमाण देऊ त, म रविको विरोध गर्छु ल। सत्य तथ्य ठोस प्रमाण मलाई देऊ ल, रवि हामीलाई देऊ क्या, हामी विरोध गर्छौँ भनिरहेको छौँ अस्तिदेखि। यार एउटै व्यक्तिलाई जेलमा सडाएको छ, एउटै व्यक्तिलाई अत्याचार गरेको छ यार, जेलमा थुनेर राखेको छ यार। बाघलाई थुनेर राख्दा स्याल बन्दैन, यति कुरा याद राख। बाघ नै बाहिर आएर नि सत्ता सम्हाल्यो भने नि तिमीहरू सबैलाई, सुशीला कार्की होस् कि ओम प्रकाश अर्याल यो ठग मेन पावर चलाउने ठग होस् कि अहिले वर्तमान गृहमन्त्री अन्तरिम सरकारको गृहमन्त्री होस् कि जोसुकै होस्, सबैलाई जेल कोच्छ रविले। त्यतिसम्म हेक्का राख तिमीहरूले। रवि लामिछाने काङ्ग्रेस एमालेको पार्टी हुँदा, सरकार हुँदाखेरि त्यहाँभित्र छिरेर 25वटा फाइल, भ्रष्टाचारीको फाइल खोल्ने रवि लामिछाने हो। त्यति मुटु भएको व्यक्ति हो रवि लामिछाने भनेको। तिमीहरूलाई थाहा छ यो कुरा? तिमीहरूलाई के थाहा छ रवि कस्तो खालको मान्छे हो भन्ने कुरा? रविको इतिहास र हिस्ट्री पढ तिमीहरूले, इतिहास पढेर आइज, अनि रविलाई गाली गर क्या तिमीहरूले, अनि सुहाउँछ तिमीहरूले गाली गर्नलाई रविलाई। रवि को हो भन्ने कुरा प्रत्येक नेपाली चेलीबेटी र नेपाली जनताहरूलाई उद्धार गरेर नयाँ जीवन दिएर आएको छ। कोरोनाको समयमा ठुक्क, कोरोनाको समयमा चोर नेताहरू सबैजना सुरक्षित भएर आफ्नो घरमा बसिरहेको बेलामा अक्सिजनको सिलिन्डर बोकेर ज्यानको बाजी लगाएर गएर ती कोरोना लागेको मान्छेलाई बचाउने रवि लामिछाने हो। एउटा स्टुडेन्टलाई आफ्नै टिचरले होटलमा लगेर बार बार बलात्कार गर्न खोज्दा ज्यान मार्ने धम्की दिँदाखेरि त्यहाँबाट रङ्गी हात पक्रेर जेल पठाउने र त्यो युवतीलाई उद्धार गर्ने व्यक्ति रवि लामिछाने हो। विदेशबाट शोषण भोगिरहेको बेचिएको चेलीबेटीलाई उद्धार गर्ने रवि लामिछाने हो। तिमीहरूलाई थाहा छैन कति राम्रो काम गरेछ रवि लामिछाने भनेको, गरेको छ भनेर। 3 महिना 6 महिना गृहमन्त्री रहँदाखेरि उसले कति राम्रो काम गरेको छ, भ्रष्टाचारीको फाइल खोलेको छ रविले। त्यतिको काम गर्ने कसैको ल्याएको छ अहिले? छैन। त्यसैले सोच क्या तिमीहरू सबैले, देऊ क्या देऊ रविलाई एकचोटि देश बनाउनु देऊ, देऊ क्या हामीले, हामी दिन्छौँ रविलाई। अब हामी दोस्रो जेनजी हामीलाई नबनाऊ ल, अन्तरिम सरकार हामीलाई दोस्रो जेनजी नबनाऊ, ओम प्रकाश अर्याल हामीलाई दोस्रो जेनजी नबनाऊ। दोस्रो जेनजी भनेको नि 28 वर्षदेखि माथि 40 वर्षदेखि मुनिको जेनजी भयो भने नि फेरि डरलाग्दो विध्वंस मचाउँछ। फेरि हामी हेरिरहेको छौँ, हामीले प्लानिङ बनाइरहेको छौँ कतिखेर आन्दोलन गर्ने भनेर। यो भिडियो सक्दो सेयर गर्नु ल, तपाईँहरू त्यति चाहनुहुन्छ भने।
कमेन्ट पनि गर्नु, लाइक पनि गर्नु होला। हस्, नमस्ते।